यो फोटो चाहिँ अब मेरो 2017 हो, सरी, 2017को, when I receive a certificate from त्यो इन्टरनेसनल माउन्टेन गाइड एसोसिएसनबाट। र यो चाहिँ त्यस्तो सजिलो, यो सर्टिफिकेट चाहिँ के हो भने as a certified as a mountain guide, जो कि मैले जस्तै all over the world guiding गर्नु पाउँछु र अल ओभर the world अहिलेसम्म मैले North America, South America, Russia, Asia, Pakistan and टिबेटमा guiding गरिरहेको छु सिन्स 2017बाट। अनि यो सर्टिफिकेसन त्यस्तो खास सजिलो चाहिँ थिएन रिसिभ गर्नुलाई। अनि म चाहिँ त्यतिखेर 2017मा चाहिँ I became first Asian to get यो सर्टिफिकेसन। अनि अब लगभग मलाई 5-6 वर्ष लाग्यो यो एचिभ गर्नुलाई चाहिँ। अनि त्यस्तो सजिलो थिएन र मैले यो सर्टिफिकेट चाहिँ मैले एचिभ गर्छु भनेर मैले कहिले पनि सोचेको थिएन स्टार्टिङ मैले यो क्लाइम्बिङ सुरु गर्दाखेरि चाहिँ। किनभने म चाहिँ जन्मेको हुर्केको रोल्पालिङ भ्याली, धेरै 4200 एल्टिट्युड, 4200 मिटर एल्टिट्युडमा जन्मेको हुर्किएको र एकदम रिमोट भिलेज। हेर्दाखेरि यो हिमाल, यो गाउँ चाहिँ एकदमै रमाइलो छ, हिउँले वरिपरि ढाकेको, भेरी ब्युटिफुल होम। तर रियालिटीमा यहाँको लाइफस्टाइल वाज भेरी डिफिकल्ट। हामीलाई सासानो कुरा पनि एकदम डिफिकल्ट थियो। जस्तै अब लाइक चाइल्डहुड एकदम डिफिकल्टिज, रनिङ वाटर थिएन, बत्ती थिएन, एजुकेसन राम्रो थिएन हाम्रो। सधैँ एकदमै विन्टर, 5000 हार्स वेदर र त्यसमा पनि हामी एकदमै रिमोटमा भएको कारणले अलिकति त्यस्तो यो हिमाल पछाडि अब के भन्छ, what next, सधैँ त्यही हिमाल गाउँमै हुन्थ्यो। धेरै हामीले बस, टिभी, कार्स भनेको त हामीले कहिले देखेको पनि थिएन, होइन? सो तर हाम्रो गाउँ चाहिँ अलिकति ट्रेकर्सहरू आइरहने, अनि हाम्रो गाउँको दाईहरू सबै क्लाइम्बिङमा अलिकति इन्भल्भ, ट्रेकर्स, अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति ट्रेकर्सहरूलाई विदेशीसँग चाहिँ अलिकति कनेक्ट भयो, किनभने विदेशी आउने, टासी लाप्चा भन्ने एउटा हिमाल छ, पास गरेर जाने। हाम्रो गाउँको जुन दाजुभाइहरू सबैजना हिमाल चढ्नु जाने, 2-3 महिना जाने, फेरि आउने गर्दाखेरि चाहिँ मलाई पनि त्यस्तो गर्नु एकदम मन थियो, होइन? तर त्यो ट्रेकर्सहरू डाँडा काटेर जान्थ्यो र हामीलाई कहाँ जान्छ होला उनीहरू, हाम्रो दाईहरू, हाम्रो गाउँको केटा मान्छेहरू चाहिँ अब्रोड जाँदाखेरि चाहिँ कहाँ जान्छ होला भन्ने हामीलाई चाहिँ एकदमै क्युरियस। सो त्यसरी हुर्किँदाखेरि अलिकति त्यसरी नै हामी अलिकति क्युरियोसिटी बढ्दै गयो। अनि I start अब त्यस्तै टिनेजमा मलाई चाहिँ अब अलिकति यो लाइफ चाहिँ यो मात्रै लाइफ होइन, बियोन्ड यो धेरै कुरा होला, मलाई पनि यस्तै गर्नु मन छ भनेर हामी चाहिँ अलिकति त्यतिखेर चाहिँ म र मेरो साथी चाहिँ हामी 13 वर्ष हुँदाखेरि we left home without telling our family. हामी चाहिँ घर छोडेर गएको थियौँ र त्यतिखेर चाहिँ अब त्यस्तो डिसिजन चाहिँ राम्रो थिएन, इमेच्योर, अलिकति रिस्क थियो। तर त्यतिखेर हामीले त्यस्तो सोचेनौँ। लकिली हामी काठमाडौँ आइपुग्यौँ। तर काठमाडौँ त आइपुग्यो, अनि हामी फ्यामिली पनि भेट्यौँ, आफ्नै दाईहरू भेट्यौँ र त्यसपछि चाहिँ अब काठमाडौँ आयो, तर अब के गर्ने, पछि नेक्स्ट के गर्ने? किनभने काठमाडौँमा आएपछि चाहिँ मेरो रियल स्ट्रगल सुरु भयो। अब जब कि मेरो केही स्किल्स थिएन, हामी त गाउँमा बसेको, लिमिटेड एजुकेसन, अब अरू कुनै पनि स्किल थाहा छैन हामीलाई। अब के गर्ने भन्दाखेरि चाहिँ अब I decided to become trekking guide. र ट्रेकिङ गाइड गर्दा पनि त्यस्तो, अब ट्रेकिङ गाइड गर्नुलाई पनि धेरै कुरा चाहिँदो रहेछ। सो मैले इङ्ग्लिस पढ्नु थालेँ, फर्स्ट एड कोर्स, ट्रेकिङ गाइडको ट्रेनिङ गर्दा गर्दा मेरो I started सानो एक दुईजना विदेशी लगेर ट्रेकिङ गर्ने भएको थिएँ म। सो सर्ट ट्रिपहरू जान्थेँ र त्यो करियर स्टार्ट भयो, तर त्यो करियरको स्टार्टिङमा हाम्रो फिजिकली डिफिकल्टी छ, धेरै कुरा छ, तर अलिकति कम्युनिटीबाट पनि हामीलाई राम्ररी हेर्दैन थियो, because हामी जहिले गएको गएको गर्नुपर्ने, अनि हामी केटी मान्छे भएपछि लाइक घर छोडेर गएको गएको राम्रो मानिन्थ्यो। यो चाहिँ अब यो नट त्यस्तो यो प्रोफेसनलाई राम्रो मानेको थिएन त्यतिखेर। र त्यसपछि अब ट्रेकिङ गाइड भयो। त्यसपछि अब ट्रेकिङ गाइड गर्दै जाँदाखेरि हामीले विदेशीहरू धेरै फेस गर्नुपर्ने, विदेशीसँग बोल्नुपर्ने, तर एउटा ट्रेकिङ जाँदा पनि हामीलाई यति स्ट्रेस हुन्थ्यो कि केही भइहाल्यो भने के गर्ने, अब विदेशीले भोलि बोल्नु पनि नजान्ला कि भनेर। त्यस्तो गर्दा गर्दाखेरि म चाहिँ एकदमै विदेशी देख्ने बित्तिकै नर्भस हुन्थ्यो, होइन? अनि त्यसै गऱ्यो, अब धेरै हिमालहरू ट्रेकिङमा जाने, बेस क्याम्प ट्रेक, अब अन्नपूर्ण गर्दा गर्दा त्यो ट्रेकिङ गाइडको पेस पनि एकदम गाह्रो थियो। सो चढ्दाखेरि फेरि एउटा क्वेसन जहिले पनि म चाहिँ दावा याङजुम शेर्पा भनेर मैले एउटा के अरे नाम दिने बित्तिकै तिमी शेर्पा भने did you climb Everest भन्थ्यो, होइन? अब जहिले पनि मैले नो, चढेको छैन, चढेको छैन भन्दाखेरि चाहिँ हामीलाई पनि एकदम फिल ब्याड हुन्थ्यो। अनि त्यस्तैले गर्दाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भने मैले चाहिँ एभरेस्ट चाहिँ चढ्नै पर्ने रहेछ, होइन? एभरेस्ट चाहिँ चढ्नै पर्ने रहेछ। सो एभरेस्ट चढेन भने शेर्पा भन्ने बित्तिकै यो चाहिँ एभ्री इच ट्रिपमा जो भेट्दा पनि भनिरहेको हुन्छ, अनि अलिकति स्ट्रेस, अलिकति प्रेसर पनि भएर पनि होला। सो त्यो एभरेस्ट चढ्दाखेरि फेरि there is another difficulties. एभरेस्ट त चढ्ने, फेरि कहाँ गएर चढ्ने, कसरी चढ्ने? सो मैले धेरै अब साथीहरूबाट, सोसियल मिडिया, मेरो नजिकको दाईहरूबाट चाहिँ मैले एउटा खुम्बु क्लाइम्बिङ सेन्टर भन्ने फोर्चेमा छ, त्यो सुनेको थिएँ मैले। सो मैले ट्रेकिङ गाइडबाट धेरै बचाएको अलिकति पैसाले चाहिँ I invest went on ट्रेनिङमा। म ट्रेनिङ गएँ। ट्रेनिङ जाँदाखेरि चाहिँ म ट्रेनिङ गएँ खुम्बु क्लाइम्बिङ सेन्टर, फोर्चेमा छ। 19-20 वर्षको थियो म त्यतिखेर। सो ट्रेनिङ गएँ, त्यसपछि हिमाल कसरी चढ्नुपर्छ, केटा मान्छेहरूलाई चाहिँ कस्तो छ भने दाजुभाइले, अङ्कलले, को कोले लगेर त्यतिकै चढेर सिकाउँछ भने त्यतिखेर फिमेललाई चाहिँ रेस्पोन्सिबलै लिँदैन थियो। हामीलाई लाँदै लाँदैन थियो। हामी फिजिकली एकदम स्ट्रङ भयो भने हामीलाई रेस्पोन्सिबल लिँदैन थियो केटा। त्यसैले हामीले चाहिँ ट्रेनिङको थ्रुबाट जानुपर्ने र ट्रेनिङ पनि एकदम एक्सपेन्सिभ भएपछि चाहिँ खुम्बु क्लाइम्बिङ सेन्टरमा चाहिँ अमेरिकन्स, यो कनराड एङ्कर भन्नेहरूले चाहिँ फ्री ट्रेनिङ, फ्री इक्विपमेन्ट, धेरै अमेरिकन भलन्टियरहरू आउँथ्यो अनि उहाँहरूले हामीलाई सिकाउँथ्यो। सो त्यसै कारणमा मेरो इन्स्ट्रक्टर चाहिँ कनराड एङ्कर हुनुहुन्थ्यो, होइन? समहाउ मैले कनराड एङ्कर चाहिँ मेरो टिचरमा भयो र त्यो 3 विक्सको होल ट्रेनिङमा चाहिँ मलाई उहाँले सबै सिकाउनु भयो। त्यसपछि फिजिकली म चाहिँ एकदमै एकदम स्ट्रङ, अब मेरो पर्फर्मेन्सहरू एकदम राम्रो देख्यो। उहाँले के भन्नुभयो भने तिमी चाहिँ, किनभने म त एभरेस्ट चढ्नु मन थियो मेरो लागि, सो एभरेस्टकै लागि म ट्रेनिङ गर्नु गएको थियो। तर त्यतिखेर हामीलाई अब फाइनेन्सियली स्पोन्सर कहाँ जाने, कता खोज्ने केही पनि थाहा थिएन। सो उहाँले चाहिँ एउटा के अपर्च्युनिटी दिनुभयो भने तिमी मसँग क्लाइम्ब एभरेस्ट चढ्नु आऊ, होइन, तिमी काम गर, अलिकति पैसा पनि कमाऊ र you can also climb Everest भनेर म गएँ। सो त्यतिखेर चाहिँ मलाई एकदम नर्भस भएको थियो। कनराडले अब काम गर्न आऊ भनेपछि त्यो पनि 8,000 मिटरमा मैले चाहिँ त्यस्तो सक्ला जस्तो भएन, एकदम एक्साइटेड भयो, तर फेरि एकदम नर्भस पनि भयो सेम टाइम। अनि नर्भस भएपछि चाहिँ अब पेमेन्ट पनि मेनहरू सेम दिएको थियो, तर काम पनि सँगै गर्नुपर्ने। त्यसैले अब त्यो एभरेस्टको ट्रिप पनि एकदम दुःख, एकदम गाह्रो थियो फिजिकली, मेन्टली, किनभने म मात्रै थियो फिमेल क्लाइम्बर जो भारी बोक्नुपर्ने, टेन्ट टाङ्नुपर्ने, एकदमै फिजिकली एकदम दुःख थियो। अब त्यसमा पनि ब्याक इन 2012मा हो यो। अनि 2012मा त्यो धेरै केटाहरूको माझमा एक्लै केटी काम गर्दा चाहिँ मलाई हाम्रो नेपाली क्लाइम्बर्सको कम्युनिटीले चाहिँ के गर्थ्यो भने, फिमेल भएपछि यो काम करियर तिम्रो लागि लङ लास्टिङ छैन, होइन, यो भनेको एकदमै सर्ट टाइम हो, बच्चा पाएपछि अझै उमेर ढल्किँदै गएपछि यो काम सक्दैन भन्थ्यो भने मलाई चाहिँ अमेरिकन टिमको यो कनराडहरूले चाहिँ अरूको टिममा कसैसँग नै फिमेल क्लाइम्बर यस्तो बलियो छैन, हामीसँग मात्रै छ भने उनीहरू चाहिँ एकदमै प्राउड हुन्थ्यो। सो मैले चाहिँ दुई प्रकारको देखेँ। अनि त्यसपछि चाहिँ अब एभरेस्ट चढ्यो 2012मा।
एज अफ 21 मैले 6 लाख जति कमाएँ, होइन? अनि I summited Everest. अनि यो एभरेस्ट चाहिँ मेरो लागि के थियो भने, म चाहिँ ट्रेकिङ गाइड गर्छु, तर एभरेस्ट चढ्यो भने चाहिँ मलाई मेबी जबमा राम्रो पाउँछ, पेमेन्ट राम्रो होला, मेरो क्लाइन्टहरू एकदमै खुसी हुन्छ होला भनेर चढेको। तर यो एभरेस्ट चाहिँ मेरो बिग फर्स्ट स्टेप भयो, होइन? यो चाहिँ बिगिनिङ पो भयो। त्यसपछि उहाँले एकदमै मोटिभेट गर्यो। मैले पनि एउटा के थाहा पाएँ भने, म कतिको क्यापेबल छु भन्ने I realise, होइन? सो त्यसपछि मैले कन्टिन्यू चढ्यो। अहिलेसम्म मैले 13 8,000 meter and first Nepali woman to summit all 13 8,000। त्यसपछि like K2, Kanchenjunga, Lhotse, Makalu, Annapurna 1, Dhaulagiri 1, Gasherbrum 1, 2, Broad Peak, Nanga Parbat, all over Pakistan, Tibet, Nepal. Valley out of America, out of Nepal, मैले Denali, guiding Denali, Aconcagua, Elbrus, अनि मेनी मेनी मोर। सो त्यो गर्दा गर्दाखेरि मैले एउटा एभरेस्टमा एउटा इन्सिडेन्ट भएको थियो कि म चाहिँ धेरै, हामी त अब तल माथि धेरै काम गर्नुपर्ने। अनि एक दिन चाहिँ कस्तो भएको थियो भने, हाम्रो साथीसँगै हिँडेको पाँचजना जान्थ्यो, एकजना क्रिभासमा छिर्यो। छिरेपछि मलाई त केही थाहा थिएन, फिजिकली एकदम बलियो थियो, तर टेक्निक केही थाहा थिएन, कसरी निकाल्ने, के गर्ने, होइन? सो म त एकदम कामेर बस्यो। तर बलमा अब हामी त स्ट्रङ त छौँ, पाँचजना छौँ, तर मान्छे निकाल्नु पऱ्यो, टेक्निक थाहा छैन हामीलाई। सो मलाई के रियलाइज भयो भने, क्लाइम्बिङ माथि जाने तल आउने मात्रै not important, तर how you can be safety, कसरी हामी सेफ हुने, कसरी अरूलाई बचाउने पनि एकदम इम्पोर्टेन्ट रहेछ। यो मलाई पनि हुनसक्छ पछि भनेर मैले I decided to take a training course। मैले एभरेस्ट 2012 पछि चाहिँ ट्रेनिङ कोर्स सुरु गरेँ। ट्रेनिङ कोर्स चाहिँ मलाई 5 इयर्स लाग्यो। त्यसमा रेस्क्यु, अब धेरै टेक्निक अफ क्लाइम्बिङ, होइन, practice all over the world धेरै गर्दाखेरि, यो climbing, ice climbing, rock climbing, rescue, अब नेभिगेसन थ्योरी, धेरै एजुकेसनले गर्दाखेरि 5 इयर्स लाग्यो मलाई। सो आफ्टर 5 इयर्स मैले फाइनली एचिभ 2017मा international mountain guide, first Asian। एकदमै बिग न्युज थियो र मैले त्यो जब एचिभ गरेँ, मैले त्यो दुःख पनि एकदमै बिर्स्यो। सो त्यसपछि चाहिँ त्यहाँदेखि more opportunity came with to me, होइन? म त्यसपछि त मैले I sign up with North Face brand ambassador, first Nepali climber from Nepal। त्यो भनेको नेपाली क्लाइम्बर, यङ जेनेरेसन, होइन? अनि त्यो हामी एज अ त्यो एकदमै हामीले के भन्थ्यो भने, विदेशी जस्तो त हामी हुँदै हुँदैनौँ, हामी रेड बुल नर्थ फेसमा त हामी कहिले पनि छिर्नु सक्दैनौँ भन्ने एउटा थियो। त्यसपछि मलाई यङ जेनेरेसनको बच्चा, यो हाम्रो यङ्गर जेनेरेसनले मलाई एकदमै होप देख्यो, होइन, ममा। सो हामीले गऱ्यो भने सक्दो रहेछ नि त भन्ने गएर 2018बाट चाहिँ I sign up brand ambassador। अहिले पनि I'm only one from Nepal as a getting फिमेलमा। अनि त्यसपछि नर्थ फेसमा 2000 still I am a global ambassador। त्यसपछि back in 2021 I sign with a big company, Rolex, होइन? अनि रोलेक्स भनेको त मैले स्टोरको अहिलेसम्म, त्यतिखेरसम्म चाहिँ रोलेक्सको स्टोरमा भित्र पनि छिर्ने आँट गर्दैन थियो मैले, because यो भनेको not my thing भनेर। सो समहाउ my 2001मा I work with lots of project with Rolex। रोलेक्सको साइन्टिस्टहरू, रिसर्च प्रोजेक्टहरू I guided, होइन? Rolex officially appoint ambassador as a female climber from Nepal। अनि म चाहिँ a first climber female to appoint Rolex। So त्यो भएपछि I look back 2021बाट, I look back in 2012, 2010, 10 वर्ष अगाडि म कस्तो कस्तो थिएँ भन्दाखेरि चाहिँ, ल त्यतिखेरसम्म चाहिँ मलाई अहिले यङ जेनेरेसनको वुमेन क्लाइम्बर एभ्री वान एकदमै इन्सपायर गर्थ्यो र म चाहिँ एकदमै रोल मोडलमा लिन्थ्यो। र मलाई कस्तो लाग्थ्यो भने, I have a lot of struggle, तर मेरो सक्सेस पनि सक्सेस सक्सेस गर्दाखेरि चाहिँ मैले चाहिँ फर्केर हेर्दाखेरि कति धेरै बहिनीहरू मलाई तपाईँ कस्तो इन्सपायर हुनुहुन्छ भनेर मलाई कति दिदीबहिनीहरू भेट्थ्यो। र मलाई कस्तो लाग्थ्यो भने, पहिला 10 वर्ष अगाडि म पनि उनीहरू जस्तै थियो, होइन? सो मैले एउटा इनिसिएटिभ स्टार्ट गरेँ, कल दिदी इनिसिएटिभ। सो चाहिँ जो चाहिँ दिदी इनिसिएटिभमा चाहिँ जस्तै single moms, widow, young climber जो एकदम फिजिकली स्ट्रङ थियो, जस्तै म जस्तै थियो 10 वर्ष अगाडि, उनीहरूलाई चाहिँ मैले, because I have a resource funds, so मैले उनीहरूलाई चाहिँ सेम प्लेस खुम्बु क्लाइम्बिङ स्कुलमा जब मैले कनराड एङ्कर भेटेको थियो, त्यो ठाउँमा I went back after 10 वर्ष फर्केर गएँ। त्यसपछि I start teaching them how to be a guide, how to be comfortable, confident होइन, how to bring up त्यस्तो कन्फिडेन्ट लेभल कसरी बढाउने, गाइडिङ कसरी गर्ने, एउटा ट्रेकिङ गरेर कसरी इकोनोमिक राम्रो हुन्छ। सो त्यस्तो थिएन मेरो लागि होइन, त्यस्तो थिएन। मलाई त धेरै दुःख गर्नु पऱ्यो। त्यो स्टेज, त्यो खुम्बु क्लाइम्बिङ सेन्टरसम्म जानु नै मलाई एकदम स्ट्रगल भएको थियो। त्यसैले त्यो हेरेर चाहिँ I want to give back to community. अब I have to help them भनेर चाहिँ मैले एकदमै सक्सेस गर्नु पनि इन्सपायर्ड हो, तर I think giving helping them is more inspiring भनेर, so I start this project, this DD initiative 2019बाट। So अहिलेसम्म more than 80-90 womens who have training गरिरहेको छ, उहाँले एकदम राम्रो गर्नुभएको छ। सो लट अफ मेरो अहिलेसम्मको एकदम बिग क्लाइम्बिङ एचिभमेन्ट भन्दा पनि यो इनिसिएटिभ चाहिँ वान अफ my एकदमै ग्रेट एचिभमेन्ट मान्छु म चाहिँ। सो अब यो अल स्टोरी चाहिँ अब is a short, तर के हो भने म चाहिँ एकदमै fortunate, I'm so fortunate that I met Conrad Anker during my course होइन। सो मैले चाहिँ एकदमै राम्रो मेन्टर पाएँ during my struggle phase. So सबैजनाले कनराड एङ्कर जस्तो मान्छे भेट्दैन। सो यो सानो इनिसिएटिभले चाहिँ that nobody उनीहरूले चाहिँ I can be their Conrad Anker and I can help them to become who they want to be. So thank you. Bye.